खानालाई दिनुभएको, खर्च गरेर खाना दिनुभएको, हातमा लुकु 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 लुकै हिँड्नु लागेको होइन। आशिष त्यसै आउँदैन। आशिष do something. ख्रिस्टमा रहेर गरौँ केही कुराहरू, तपाईँहरूले केही कुराहरू गर्नुपर्छ। हालेलुया। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, जब म मेरो जब परिवारमा त्यो कुरा भएको लङ स्टोरी सर्ट सकेँ, मैले मम्मीलाई कुरा गरेँ। मम्मीले कुरा गरिसकेपछि मम्मीले आफ्नो पिता पुर्खाले गरेको सबै पाप अपराधहरू मम्मीले पश्चाताप गर्न सुरु गरे। दाउद राजाको तपाईँले हेर्नुभयो भने दाउदले पाप गर्यो, दाउदले पाप गरेको छ होइन? हजुर, यस, पाप गरेको छ। पाप गरिसकेपछि दाउदले पछि गएर भजन सङ्ग्रह 51मा तपाईँले हेर्नुभयो भने त्यहाँनिर दाउदले केही कुराहरू 32 र 51मा त्यहाँ बताएको छ। त्यसको समाधान तपाईँले दुईटामा पाउनुहुन्छ, एउटा 32मा, एउटा 51मा। 32को 5मा अघि हामीले हेऱ्यौँ, म तपाईँलाई मेरो पाप पनि लुकाउँदिनँ, मेरो अपराधहरू तपाईँको अगाडि स्वीकार्छु, मेरो अधर्म म तपाईँमाथि लुकाउँदिनँ। दाउदले पाप अपराध र अधर्मको बारेमा बताएको छ। दाउदले यहाँनिर यसो भन्दैछ भजन सङ्ग्रह 51मा, म आमाको गर्भमा हुँदै म पापी थिएँ र आमाले मलाई गर्भ धारण गर्दा नै म पापी थिएँ। आमाको गर्भमा हुँदै म पापी थिएँ। त्यसको मतलब चाहिँ दाउद चाहिँ पापमै जन्मेको हो। दाउदको परिवारले तपाईँ माथि हेर्दै जानुभयो भने दाउदको परिवारमा डरलाग्दो कुरा छ। अनि त दाउदको पछाडि पनि ऊ पापमै जन्म्यो, ऊ राजा भयो, उसले पश्चाताप गर्यो, तरै पनि उसको जीवनमा कतिवटा इनिक्विटिजहरू चाहिँ बढेर गयो। 5वटा बिहा गर्यो उसले, होइन? जताको राजा जता भेट्यो त्यसले राम्रो देखेर चाहिँ बिहा गरे। हामी कतिजना त्यस्तै छ, घरको बुढी बिर्सिन्छ, बाहिर भेटेपछि हात कति सुन्दरी बस्दै लागिहाल्छ, होइन? घरको बुढी बिर्छ। एकजना भाइलाई मैले सोधेँ, भाइ कति भयो टाइम, मोबाइल कति टाइम भयो, खै ल्याउनु मोबाइल भन्थे, उसले बिर्स्यो। मलाई मोबाइल दियो, मोबाइल सबै फोटो छ नि त, एउटा खिचेको फोटो छ, Who's this भनेर देखायो। गर्लफ्रेन्ड हो त्यो, बहिनीको फोटो होइन, अर्को के हो बहिनीको फोटो चाहिँ कति राम्रो भयो बहिनी त, होइन पासो के हो त, कहाँबाट कसले हाले, हाले केटाकेटीले हाले यहाँनिर फोटो, म मेरै श्रीमती हालेको कहाँबाट यो पालेको भनेर भन्यो है। राजा दाउदले त्यसै गर्थे, जताको त्यतै जताको त्यतै। अनि बाबु हिरो भएको छोरा त महाहिरो भएको 1000 1000वटा बिहा गरे। ओके, फ्यामिली ट्रेस जान्छ, हेर्नुहोस्, यो फ्यामिली ट्रेस जान्छ, त्यसलाई रोक्नुपर्छ। ब्लेसिङ त तपाईँको जीवनमा छ, उद्धार त पाउनु भएको, तर तपाईँको जीवनमा भएको सबै कुरा डरलाग्दो कुरा चाहिँ तोडेर जानुपर्छ। पुरानो नियममा श्राप तोड्ने चलन थिएन। श्राप तोड्ने चलन थिएको भएदेखि चाहिँ, श्राप तोडेको भएदेखि त दाउदले धेरै बिहा गर्दैन थियो, सोलोमनले झन् लग्नै गर्थ्यो होला है। अब्राहमले ढाँटे ढाँट्दैन थियो, आइजकले ढाँट्दैन थियो, याकुबको झन् बाँकोमा ढाँटुवा हुँदैन हुँदैन थियो। ओके भन्नुहोस् त, अब्राहमले ढाँटे आफ्नै बुढीलाई बहिनी भने, को my sister. त्यस पछाडि साराले पनि my sister, आइजकले पनि my sister भनेको हो नि त, को my sister. झन् याकुबले झन् my sister, brother, sister, brother, sister, brother, उता एक नम्बरको जन्मिँदै ढाँटुवा भएर जानु। बाउले ढाँटे, एसावले झन् ढाँट्यो, छोराको झन् ढाँटुवा भयो, एक नम्बर ढाँटुवा। यस्तै हो त जिन्दगी। ख्रिस्टलाई पाउने, ख्रिस्टबाट स्वतन्त्रता थिएन त्यहाँनिर। म आज तपाईँको बिचमा भन्न चाहन्छु, जब यो कुरा थाहा पायो, यो कुरा जब मैले थाहा पाएँ, मैले पश्चाताप गर्न सुरु गरेँ। दाउदले आफ्नो जीवनमा अपराधको कुराहरू बताउँछ, अधर्मको कुरा बताउँछ। मेरो जीवन अधर्मको कारणले यो समस्याहरू भएको दाउदले बताउँछ। अनि जब 70 वर्षको दासत्वको बन्धनमा परिसकेपछि, इजरायल परिसकेपछि दानियलले बेबिलोनमा पुगेर उसको आँखा खोलिन्छ। हामी किन 70 वर्षको दासत्वमा छौँ? दानियलले त्यहाँ गएर बेबिलोनमा गएर दानियलले पश्चाताप गर्छ, प्रभु मेरो पिता पुर्खाले गरेको अपराध अधर्मको तपाईँले क्षमा गरिदिनुहोस्। मेरो मम्मीले उसले आफ्नो उहाँले आफ्नो पापको स्वीकार मात्र गर्नु भएन, उहाँले त्यतिखेर के गर्नु पर्यो मैले भनेर मलाई आमाले सोध्नुभयो। मैले भने, आमा तपाईँको बाजेले बुद्धीले तपाईँको सबै सरकारले जति पनि प्रभुको विरुद्धमा कामहरू गर्नुभयो, बाइबलले भन्छ उहाँहरू मरेको, तर तपाईँ र मैले धर्मीजन हौँ। हामीले चिनेको छौँ ख्रिस्टलाई। अब हामी चाहिँ तपाईँ र मैले जब ख्रिस्टलाई परमेश्वरलाई जब हामी पश्चाताप गर्न सुरु गर्छौँ, बाबुबाजेले गरेको पाप अपराधको जब तपाईँ र मैले पश्चाताप गर्छौँ, परमेश्वरले क्षमा गर्नुहुन्छ। बाइबलमा तपाईँले नेहेमिया 9 अध्यायमा हेर्नुहोस्, दानियल 9 अध्यायमा हेर्नुहोस्, इजरा 9 अध्यायमा हेर्नुहोस्। दानियल, इजरा र नेहेमियाको जीवन हेर्नुभयो भने उनीहरूले यरूशलेम बाहिर बसेर उनीहरूले पश्चाताप गरेका थिए। दानियलले नेहेमियाले पर्खाल बनिसकेपछि मन्दिरमा गएर उसले प्रार्थना गर्दछ, हे मेरा परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। अनि व्यवस्थाको पुस्तक पढ्दा उहाँले प्रार्थना गर्छ, अनि यसरी प्रार्थना गर्छ, मेरो पाप र मेरो पुर्खाले गरेको पापलाई प्रभु तपाईँले क्षमा गरिदिनुहोस्। दानियलले उहाँ गएर दासत्वको 70 वर्षको दासत्वको बन्धन पसेपछि उसले गएर प्रभुलाई सोध्छ, प्रभु हामी किन यसरी दासत्वको बन्धनमा आयो? हाम्रो जीवनमा किन विपत्ति आयो? हाम्रो जीवनमा डरलाग्दो रोग बिरामी किन आयो? प्रभु म पश्चाताप गर्न चाहन्छु। यदि मेरो कारणले भने म तपाईँको अगाडि पश्चाताप गर्न चाहन्छु। यदि मेरो पिता पुर्खाले यदि गरेको तपाईँको विरुद्धमा गरेको कामहरू गरेको छ, पाप अपराध गरेको छ भने पनि म तपाईँको अगाडि पश्चाताप गर्न चाहन्छु। अनि दानियलले 70 वर्षको दासत्व पछाडि बेबिलोनमा गएर परमेश्वरलाई पश्चाताप गर्छ। उसको पिता पुर्खाले गरेको पाप अपराधको, नेहेमियाले त्यसरी नै पिता पुर्खाले गरेको पाप अपराधको पश्चाताप गर्दछ। र त्यो पछाडि आएर नेहेमियाले त्यसरी नै पश्चाताप गर्दछ। अनि मैले आमालाई पनि त्यो कुरा बताएँ, अनि आमाले त्यतिखेर अनि पश्चाताप गर्नु, प्रभु मेरो बाउले कति मसान खेलायो, मेरो बाउले कति मानिसलाई मार्यो होला, मेरो बाउले कति कुराहरू गर्यो होला, त्यो तपाईँको विरुद्धमा अपराध थियो, तपाईँको विरुद्धमा पाप थियो, तपाईँको विरुद्धमा अपराध गर्यो। प्रभु मेरो बाबाले गरेको पाप, मेरो बोजूले गरेको पाप, मेरो साना सन्तानले गरेको पाप हो, म तपाईँको अगाडि आएर पश्चाताप गर्छु भनेर आमाले रोएर आँखाबाट आँसु बगाएर प्रार्थना गर्न सुरु गर्नुभयो। जब उहाँले पश्चाताप गर्न सुरु गर्नुभयो, मैले आमालाई प्रार्थना पनि गर्नु परेन, आमाको बिरामी एकैचोटि निको भयो। पहिलो दिन बल्झेर आएन, मैले पश्चाताप गर्न सुरु गरेँ, मैले पश्चाताप गर्न सुरु गरेँ। मेरो डिप्रेसनको, मेजर डिप्रेसनको म बिरामी हो थिएँ। मैले एउटा भाइलाई अमेरिकामा लगेर मैले उसको डिप्रेसनको बिरामीलाई मैले हस्पिटलमा मैले इन्टरप्रेट गर्न जाँदै गर्दाखेरि उसलाई डक्टरले सोधेको त मेरो जीवनमा सबै कुरो छ जस्तो लाग्यो मलाई। उसलाई भन्छ मेरो जीवनमा पनि त्यो थियो, तपाईँको 2 हप्ता 3 हप्ता नसुत्ने भयो, निद्रा लाग्दैन थियो, एक्लै हिँड्न डर लाग्थ्यो, अँध्यारोमा डर लाग्थ्यो, उकालो माथि चढ्नु डर लाग्थ्यो, एक्लै हिँड्न डर लाग्थ्यो, सिटीतिर एक्लै हिँड्नु नसक्ने, गाडीमा एक्लै हिँड्न सक्ने, परिवारबाट एक्लै टाढा नसक्ने, एक्लै हुन्थ्यो, एक्लै बस्न डर लाग्थ्यो, कोठा बन्द गरेर बस्न डर लाग्थ्यो, ढोका झ्यालमा खोलेर बस्नुपर्ने, टोइलेट गयो भने पनि टोइलेट ढोका लमेट गरेर टोइलेट गरेर बस्नु पर्ने। कोही त्यस्तो आउनु त्यस्तो डर र त्रासमा म धेरै वर्ष मैले आफ्नो जीवन बिताएँ। मेरो दिमागले काम गरेन थियो, मेरो दिमाग सम्झिनु सक्दैन थिएँ, म पढ्न सक्दैन थिएँ, अलिकति पढेको मेरो दिमाग तातेर आउँथ्यो। तर ख्रिस्टमा मैले पश्चाताप गर्न सुरु गरेँ, मेरो बाबुबाजेले गरेको पाप र अधर्ममा मैले पश्चाताप गर्न सुरु गरेँ, परमेश्वरले रुएर मैले पश्चाताप गरेँ। आज म तपाईँलाई भन्न चाहन्छु, मेरो टाउकोमा अलिकति पनि डिप्रेसन छैन। मलाई परमेश्वरले कम्प्लिटली स्वतन्त्र पार्नुभएको छ। हालेलुया, कम्प्लिटली स्वतन्त्र पार्नुभएको छ। अनि धेरै बिरामीलाई हामीले प्रार्थना गर्न जाति हुँदैन, तर प्रिय जब पश्चाताप गर्न सुरु गर्छौँ, परमेश्वरमा फर्केर आउँछौँ। बाइबलले भन्दछ, तपाईँले यशायाह 59 को 1 र 2 3 पढ्नुहोस्। 59, 59, सरी, आइसाया, यशायाह 59। ओके, मैले भेटेँ। निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्नो परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ। अधर्मको कारणले गर्दाखेरि, because of iniquities, त्यो तपाईँको पाप गरेको होइन, तपाईँले गल्ती गरेको कारणले होइन, तर तपाईँको जुजुबाजेले गल्ती गरेको कारणले गर्दाखेरि आज त्यो समस्या चाहिँ तपाईँले मेरो टाउकोमा छ। अनि हामी ट्रिटमेन्ट गर्छौँ पुच्छरमा, तर हाम्रो गर्नु चाहिँ टाउकोमा हो। आमेन। बिरामी ट्रिटमेन्ट गर्छ टाउकोमा, पुच्छरमा कुनै के को दबाई कहाँलाई, कुनै कताको दबाई कतालाई भनेर भन्छ। कसलाई थाहा छ? हजुर, कसलाई थाहा छ? हजुर, कसैलाई थाहा छ? थाहा छैन। नाउचोको दबाई कुनै कहाँलाई, टाउको दबाई कुनै कहाँलाई भनेर भन्छ। त्यस्तो उल्टा सुल्टा गरेर हुँदैन। आज अधर्मको कारणले गर्दाखेरि आज तपाईँले मेरो जीवनमा परमेश्वरको मुहार छेकिएको छ। परमेश्वरको बचाउन नसक्ने हात छोटो भएको छैन। He is still ready to heal. अहिले पनि परमेश्वरले हामीलाई चङ्गाइ गर्न सक्नुहुन्छ, छुटकारा गर्न कारण चाहिँ आज त्यो श्रापको कारणले चाहिँ तपाईँ मेरो जीवनमा त्यो समस्या आएको छ। जब हामी फेरि पनि फर्केर हाम्रो पुर्खाको अगाडि जान्छौँ, परमेश्वरको अगाडि पुर्खाले गरेको पाप र अपराधलाई लिएर त पश्चाताप गर्न सुरु गर्छौँ। प्रिय तपाईँ मेरो जीवनमा ती अहिलेसम्म आएको समस्याको ढोकाहरू आफै खोलिन सुरु गर्छ। त्यो बन्धनहरू हाम्रो जीवनमा तोडिन सुरु गर्छ। धेरैजना प्रभुको दासहरूले रोगी बिरामीलाई चङ्गाइ गर्दा निको भएन, तर धेरै ठाउँमा मैले देखेको छु श्रापलाई तोड्दै गर्दाखेरि, कर्सलाई तोड्दै गर्दा, परमेश्वरमा पश्चाताप गर्दै गर्दा, परमेश्वरले हाम्रो जुजुबाले गरेको पाप र अपराधको पश्चाताप गर्दै गर्दाखेरि चाहिँ क्यान्सर जस्तो बिरामी आफै निको भएको छ। आमेन। हामी परमेश्वरमा फर्केर आउँदैछौँ। तपाईँको गाडी, हाम्रो बाबुलाई के श्रेय भाइको गाडी चाहिँ, भाइको नाम विमल, श्रेय भाइको गाडी करिबन 50-80 लाखको गाडी। विमल भाइले ब्रदर म एकछिन कुदाउन लान्छु ल, हुन्छ नि, साथी हो। अनि लिएर गयो विमल भाइले उकालो लगेर ढाँडै ठोकायो, ठोकायो, उदाहरण है, ठोकायो, फर्केर लिएर ब्रदर तपाईँ गाडी चाहिँ के भयो भयो कि लिनुहोस् त, सरी है, सरी त भन्यो नि होइन, सरी सरी भनेर तपाईँलाई के कस्तो लाग्छ? 50,000 50 लाखको गाडी ठोकायो, अनि ब्रदर सरी है, यो के भयो भयो मिस्टेक भयो कि ल, कस्तो लाग्छ तपाईँलाई? सरी दिनुहुन्छ? हुँदैन भन्दैछ। That's true. That's true. तपाईँको घरको एकजना घरको कुकुरले अर्को छिमेकीको घरको बाख्रा रातभरि सोत्तर पार्यो, फुतु फुतु तान्दै लग्यो कुकुरले। अनि थाहा पायो तल घरको कुकुरले मेरो बाख्रा लगेछ है। तपाईँको घर कुकुरले मेरो बाख्रा स्वाहा पार्यो, खतम पार्यो। अनि कुकुरको मालिकले ए हो र, सरी है, सरी मान्छु, मै मान्छु, यसो सरी भनेको म मान्छु, मेरो घरभरिको कुखुरा बाख्रा ल्याउनुपर्छ। तर कुकुर सरी त भने, तर मेरो खै मेरो खतम। तपाईँले येशूलाई परमेश्वरलाई कसरी सरी भन्नुभयो? तपाईँको बाजे जुजुबाजेले परमेश्वरको विरुद्धमा के गर्नुभयो? सायद तपाईँलाई थाहा भयो अहिलेसम्म। थाहा भयो? थाहा भएन? फेरि प्रचार गरौँ 2 घन्टा, अघि 2 घन्टा सुनाएको थियो, थाहै भएन। फेरि डबल गरौँ। हजुर, यस, थाहा भयो भएन? अब तपाईँले थाहा भइसकेपछि प्रभुलाई कसरी भन्नुभयो? प्रभु तपाईँ मेरो रोमी 10:9 र 10 है, ख्रीष्टलाई मैले मेरो प्रभु भनेर मैले मुखले प्रभु म तपाईँलाई मेरो प्रभु भनेर स्वीकार गर्छु, मेरो पापलाई क्षमा गरिदिनुहोस्, अनि म आजदेखि सबै कुरा गर्दिनँ, आमेन। मैले त्यसरी भनेको आमेन। उद्धार पाएँ मैले, सुधार पनि पाएँ। प्रभुले त्यति सजिलो तपाईँलाई क्षमा दिन्छ होला जस्तो लाग्छ? हजुर, पुरानो नियममा क्षमा माग्दा कसो गर्थ्यो होला नि? च्यातेर खरानी लगाएर भुइँमा सराक्कै जान्थ्यो, लुगा जिउको लुगा च्यात्थ्यो होइन? के गर्थ्यो? लुगा च्यात्थ्यो। मेरो नयाँ कोट च्यात्नु भएन अहिले, लुगा सर्ट पनि नयाँ हो, च्यात्नु भएन, सर्ट पनि च्यात्थ्यो है। अनि अरू के गर्थ्यो? खरानी लगाउँथ्यो टाउकोमा होइन? अनि के गर्थ्यो भुइँमा? नयाँ लुगै भएको हुनाले भुइँमा लगाएको। मैले देखाउनु थिएँ, सरी मैले भनिहालेँ, बुझ्यो। भुइँमा सर्ने गएर के गर्थ्यो? प्रभु जब निनवेको मानिसहरूले जब पश्चाताप गरे, रुएर पश्चाताप गरे, योना अगमवक्तालाई थाहा थियो यो मानिसले पश्चाताप खरानी लुगा झरेर लुगा च्यातेर भुइँमा जाने बित्तिकै परमेश्वरले यिनीहरूलाई क्षमा दिन्छ भन्ने कुरो थाहा थिएन। टाप भएको हो नि त, भएको हो थाहा भएर। हुनु पनि निनवेका मान्छेहरूले भुइँमा सर्ट सुत्यो, लुगा च्याते, बाङ्रा लगायो, खरानी लगायो, अनि राजा शुद्ध परमेश्वरको अगाडि पश्चाताप गर्यो। परमेश्वरले निनवेलाई नष्ट गर्नु भएन। बाइबलले भन्छ, यदि मेरो प्रजाले, आफ्नै प्रजाले, नाम दिएको प्रजाले आफूलाई नम्र पारेर मेरो अगाडि आफ्नो गल्ती र भुल र पापलाई पश्चाताप गरेर मेरो अगाडि आयो भने म त्यसको देशलाई निको पार्नेछु। हालेलुया। तपाईँ मेरो पापको, तपाईँ मेरो हजुरमा पश्चाताप गर्दै आउनुहोस्। हाम्रो पिता पुर्खाले गरेको अधर्मको राम्रो कुरा गरेको छ, होइन? सबैलाई आशिष त मनपर्छ नि। हालेलुया। तपाईँले जब म अगाडि आउँछु भने तपाईँ यता गर्नुपर्दैन, तपाईँ आफ्नो ठाउँमा परमेश्वरसँग तपाईँको सम्बन्ध हेर्नुहोस्। म आज बिहान 10 मिनट प्रभुसँग रोइरहेको, 10 minutes. I just cried. मेरो आँखाबाट तातो आँसु गइरह्यो, म रुँदै थिएँ। मेरो आफ्नो कारणले गर्दा रुँदै थिएँ। परमेश्वरसँग सम्बन्ध म रुन्छु, परमेश्वरसँग सम्बन्ध प्रभुको उपस्थिति भएन भने म रुन्छु। म आँखाबाट आँसु झार्दै प्रभुको अगाडि, प्रभु म तपाईँको अगाडि आउन चाहन्छु। आँखाबाट आँसु बगाएर म प्रभुको आउँछु। म तपाईँलाई भन्न चाहन्छु, तपाईँको आँखाबाट आँसु बगेर परमेश्वरमा तपाईँको छाती हृदयलाई खोलेर जब तपाईँ चाहिँ परमेश्वरको अगाडि आउनुहुन्छ भने बाइबलले भन्छ, म तिमीहरूलाई नष्ट गर्नेबाट मेरो सोच म बदल्नेछु। तिमीहरूलाई मैले नष्ट गर्छु भनेर मैले सोचेको थिएँ, तिमीहरूलाई म मार्छु भनेर मैले सोचेको थिएँ, तिमीहरूको आफ्नो कमजोरीमा तिमीहरू मर्छ भनेर मैले सोचेको थिएँ, तर तिमीहरूले पश्चाताप गरेर म कहिले आउँछ भने म तिमीहरूलाई नष्ट गर्नेबाट मेरो सोच चाहिँ बदल्नेछु, म बदल्नेछु। I will change my mind tonight. परमेश्वरले तपाईँको जीवनमा जे पनि कुराहरू गरेको थियो, तपाईँको पिता पुर्खाले गरेको पाप र अधर्मको कारणले तपाईँको जीवनमा जुन विपत्ति लागेको थियो, टुनाइट परमेश्वरले अब त्यो नष्ट हुनुबाट बदल्नुहुन्छ। त्यो बदल्ने चाहिँ तपाईँ अब परमेश्वरमा जानुपर्छ। वर्सिप गर्ने भाइहरू, तपाईँ एउटा गीत गाउनु पर्नेछ।